बाराहीबाट सुन्दर बस्ती लाग्दैछौँ। हाम्रो रमाइलो यात्रा जारी छ है। बाटोमा हामी के के कुरा गर्दै जान्छौँ, के के देख्छौँ, कुरा गर्दै जान्छौँ होइन। अब हामी आउँछौँ ठ्याक्कै कहाँनिर आउँछौँ भन्दाखेरि चोकतिर आउँछौँ। हामी चाहिँ केहीको विज्ञापन नगरौँ, कुरा मात्रै गरौँ होइन। यताबाट हामी कपन पनि जान सक्छौँ, कपन बालुवा खानु पनि जान्छ, बुढा नीलकण्ठ पनि जान्छ होइन। अनि टोखा पनि जान्छ है यहाँबाट। कुन ठाउँमा पत्ता लगाउनु त, यसलाई के ठाउँ भन्छ, यसलाई के ठाउँ भन्छ? यसलाई भन्छ मन्दिका टार, मन्दिका टार, गिरिजा कोइराला निवास, गिरिजा प्रसाद कोइराला निवास। यस्तो चलाइरहेको हो, तिन तिनजना बसेर बिन्दास पारामा चल्दैछ। यताबाट चाहिँ कपन लाग्छ है, कपन मिलन चोकतिर जान्छ यो बाटो है। यो बाटो जान्छ बुढा नीलकण्ठ है। हामी चाहिँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 को कार्यालयको छेउछाउ छौँ। यो बाटो सिधा गयो भने फेरि 8 नम्बर वडा कार्यालय पनि आउँछ होइन। ऊ भेप हान्दैछ नि मान्छेले, ऊ पठाओ। यो चाहिँ गिरिजाप्रसाद कोइरालाको घर जाने बाटो। चाहिँ यताबाट लाग्दैछ। यहाँ घाटा कृष्ण मन्दिर आउँछ यहाँ, घाटा कृष्ण मन्दिर आयो। कृष्ण मन्दिरबाट हामी यताबाट लाग्दैछौँ। यो चाहिँ कपन गुम्बा साइड जाने बाटो। यताबाट चाहिँ हामी कपन बालुवा खाने पनि जान्छौँ है गाइस। यताबाट यो चाहिँ माथिको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज को जानुभएको हुन्छ। यहाँ चाहिँ पहिला एकदमै जग्गा सस्तो थियो, त्यति बेला सबै टाटा मोटरले किनेर यत्रो राखेको रहेछ। अहिले यहाँ आफ्नो कम्पनी चलाइरहेको छ। हेर्नु यो कति रोपनी छ। यो चाहिँ रुद्रमती खोला। तल गएर यही खोला चाहिँ धोबी खोला भइरहेछ है। यो 1 किलोमिटर तल गयो धोबी खोला, गोपीकृष्ण साइडबाट बगेर अनामनगर पुग्यो। अनामनगर भट्टेकुलो साइडतिर पुगेर फेरि धोबी खोला भयो। यो चाहिँ हामी चाहिँ आयौँ सुन्दर बस्ती आयो ठ्याक्कै। सुन्दर बस्ती निखिलेश्वर मन्दिर। यो चाहिँ भर्खर मात्रै सम्पन्न भएको, भर्खरै भर्खर सम्पन्न भएको यो खहरे खोलाको अन्डरग्राउन्ड आर्ट है। यो नेपालमा पहिलो नै हो। यो यस्तो अन्डरग्राउन्ड पास भएर यति मजाले गाडी गुड्ने बाटो बनेको छ। यो चाहिँ राजन भट्टराईको पहलमा भएको है। उहाँ चाहिँ नेकपा एमालेको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो। त्यति बेला केपी ओली प्रधानमन्त्री भएको बेला चाहिँ उहाँले बजेट हालेर खरे खोला यस्तो दुःख दिने खोला थियो, त्यसलाई चाहिँ उहाँले यो अन्डरग्राउन्ड पास बनाएर 27 करोड लगानी लगभगको बजेट हो यो। यसलाई अन्डरग्राउन्ड पास बनाएर पुरै झिलिली 4 लेनको बाटो बनाइदिनु भएको। यो चाहिँ खरे खोला अन्डरग्राउन्ड पास हो। यस्तो चाहिँ कपनमा पनि बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई। यहाँसम्म चाहिँ बनाएको छ। यसको पैसा चाहिँ 27 करोड सकिएको जस्तो लाग्दैन मलाई, बचत छ जस्तो छ। यहाँसम्म मात्रै त्यो बनेको छ, यहाँबाट चाहिँ टुङ्गेको छ है। यहाँबाट चाहिँ टुङ्गेको छ। यो खरे चाहिँ माथिबाट आइरहेछ, उताबाट उता माथि माथिबाट आइरहेछ। सुन्दर बस्ती हो यो। यहाँ चाहिँ धेरै प्रगति भइरहेछ है। यहाँ पनि के के बन्दैछ, यस्तो खेल्ने पार्कहरू बन्दैछ, के बन्दैछ यहाँ। भगवान् हुनुहुन्छ। जय शम्भु भोला भण्डारी, जय शम्भु महाराज, ओम नमः शिवाय, जय शम्भु, जय शम्भु, जय भोला भण्डारी, प्रभु रक्षा गर्नु, ओम नमः शिवाय। ठ्याक्कै हामी भगवान्लाई हेर्न आइपुग्यौँ। प्रभु रक्षा गर्नुहोस् है। यस्तो यस्तो बन्दैछ यहाँ चाहिँ, रमाइलो छ, सुन्दर बस्ती। भगवान् जता कतै बसिराख्नु भएको छ। यहाँ चाहिँ स्केट सिक्ने ठाउँ बन्दैछ क्या, स्केटिङ, बाइकहरू दौडाउने ठाउँ बन्दैछ। भित्रभित्र झन् जङ्गल, सुन्दर बस्ती। बाइकको रेसिङ गर्ने ठाउँ बन्दैछ यहाँ। घोडा पालन, घोडाको पनि सिकाउने काम हुन्छ। सुन्दर बस्ती है यो। जय Nepal. Flying horse weeding Nepal, flying horse weeding कारखाना हो। यस्तो छ बस्तीहरूको रमाइलो। को को यहाँ आउनु भएको छ ल कमेन्ट हान्नु है। केही नभएको स्कुटर लिएर आएको